I'm so excited साथीहरू, मेरो बुढीको बर्थ प्यालेस हेर्नको लागि। यो हेर्दैछ साथीहरू, अब कसलाई हो?
फेरि मगर जस्तै हुनुहुन्छ तपाईँ। कुर्नी आमाको त बेची। आजको हाम्रो प्लान क्यान्सल भयो।
बहिनीको लागि मेरो बुढीले केही कुराहरू चुज गरेको छ। लास्ट भिडियोको अन्त्यसम्म रिलेटेड होस् या नहोस्।
अब त्यही कुरासँग रिलेटेड छ क्या?
राँगाको मासु।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. So guys, आज चाहिँ हामीहरू सर्र लाएर यात्रामा हुनुपर्ने मान्छे, but आज चाहिँ यात्रामा गएनौँ, किनकि हाम्रो एकजना साथीको चाहिँ हल्का सानो एक्सिडेन्ट है, ठुलो एक्सिडेन्ट नभन्नु, सानो एक्सिडेन्ट भयो।
Yes,
त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी कोही कसैले पनि यात्रा गरेनौँ साथीहरू। अब भोलि यात्रा हुनेछ, किनकि अब भोलि हामी दुई बुढाबुढीको मात्रै हुनेछ, उहाँ साथीहरू त जानु हुँदैन होइन। साथीहरूको बिचरा अब त्यस्तो भइसकेपछि अब बिचरा उहाँहरू त कसरी जान सक्नुहुन्छ र होइन साथीहरू। सो त्यही भएर आज जे जति पनि कामहरू हिजो गर्न पाएको थिएनौँ त्यो कामहरूलाई पनि गरौँ र अनि भोलि चाहिँ बिस्तारै आरामसित बुढाबुढी चाहिँ जानेछौँ।
आज हामी जान्थ्यौँ होला साथीहरू, फेरि आज शनिबार पनि पर्यो, प्लस सबभन्दा ठुलो आज 20 गते पनि रहेछ फेरि। त्यो भएर पनि अब आजको दिनमा अब नहिँडौँ न त भोलि जाम्ला भनेर चाहिँ हामीले रोक्यौँ होइन। अब आज शून्य बार कोही कतै पनि हिँड्नु हुँदैन नि त भन्ने एउटा मान्यता छ, त्यसलाई पनि पालना गरिहालौँ। अनि बाइक साइक धुन पनि थियो, हिजो कामै भ्याइएन क्या हाम्रो हिजो।
अनि हामीले बाइक चाहिँ सर्भिसिङ गराउँला भनेर सोचिरहेको थियौँ होइन, बाइकको चाहिँ सर्भिसिङ डेट अझै आएको रहेनछ। सो त्यही भएर चाहिँ हामी अब त्यो सर्भिसिङ डेट आएपछि सर्भिसिङ गराउनेछौँ। एकदम धेरै चिन्ताको कुरो चाहिँ के लागिरहेको थियो भनेपछि बाइक सर्भिसिङ मिति पुग्न लागिसक्यो, अहिलेसम्म सर्भिसिङ गर्न पाएको छैन भनेर एकदमै टेन्सनमा थियौँ। तर ठिकै छ, अब सर्भिसिङ डेट चाहिँ आएको रहेछ, हेरिहाल्यौँ हामीले। सो अब जे जति पनि कामहरू हिजो मजाले गर्न नपाएको काम चाहिँ आज चाहिँ गर्नेछौँ साथीहरू। के के हो त्यो त तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। सो ओके गाइज, अहिले चाहिँ हामीहरू यहाँ कोलपुरमा छौँ होइन। फोटो नखिचेको पनि धेरै दिन भएको थियो, सो त्यही भएर चाहिँ हाम्रो यहाँ कोलपुरमा पनि भाइहरू फोटो खिच्नुहुन्छ नि त। सो त्यही भएर चाहिँ एक दुईवटा फोटो पनि खिचिहालौँ भनेर चाहिँ आज हामी दुई बुढाबुढी यहाँ फोटो खिच्ने ठाउँमा आएको छौँ। अब यहाँ एक दुईवटा फोटो पनि खिचिहालौँ है त बेबी है। खै कस्तो छ भाइ क्वालिटी? ल ठिक छ। त्यो डिस्प्ले उडेको यो
यो डिस्प्ले हो, फोटोमा आउनु जानु।
हो? ल ठिक छ, हानौ त है त बेबी।
फोटो खिच्नै मन लागेन, आफ्नै मुख सुन्नेर कस्तो भयो
किन हस्पिटल जाऊँ न त एकचोटि,
नै,
किन चेक गराउने होइन, एलर्जी भनिरहेको छ नि त नि।
एलर्जी जान्छ होला नि त। अनि
हो ल त एक दुईवटा फोटो खिचौँ है त।
साथीहरू आज चाहिँ किन मेरो बुढोलाई चाहिँ एक्लै फोटो खिच्न मन लागेको नि, मलाई सँगै लाएर आयो। पहिले म एक्लै खिच्छु भनेर नभन्ने, आज चाहिँ एक्लै खिच्छु, म एक्लै एक्लै खिचमै गरेँ।
ल
किन वाइ
कहिले कसो थम्बनेलको लागि चाहिन्छ, सो त्यही भएर
थम्बनेलको लागि क्यामेराबाट खिचिदिने ल हेर।
ल खिचौँ। सो ओके गाइज, अहिले चाहिँ हामीहरू यसो एक दुईवटा फोटो खिचेर अहिले यहाँ बाइक धुनको लागि बसिरहेको छौँ साथीहरू है। अब आज हामी कहाँ जाने भनेको मान्छे के भयो कि बेबी, यो के भयो कि यस्तो यो?
आजको हाम्रो प्लान क्यान्सल भयो साथीहरू, बैरा लगाइरहेको छ। कति बजी सुतेको गरे हामी आज?
आज म चाहिँ 2 बजीतिर सुत्ने प्रयास गरेको, आफू चाहिँ 1 बजीतिर हो क्या है। एक
तपाईँलाई म बिउजिने बेला तपाईँ 3:30 बजीसम्म पनि छटपटाइरहेको थियो।
निन्द्रै नलाग्ने साथीहरू, किनकि अब आज यसरी हिँड्नुपर्ने छ नि त, त्यही भएर हजुरहरूको लागि चाहिँ भिडियो सिडियो बनाएर सबै कुराहरू गरेर चाहिँ हामी सुत्न लागेको थियौँ। अनि त्यसपछि बिहानै हाम्रो साथीले फोन गर्छिन् यस्तो भयो भनेर, अब के गर्ने त नि। ठिकै छ, अब उनीहरूको पनि अब त्यो सोचेर भएको होइन, चाहेर भएको होइन नि त होइन। अब यस्तो यस्तो कुराहरू अब नजानेर नै हुन्छ, अन the spot नै हुन्छ क्या होइन। के भन्न खोजेको मैले?
त्यही भन्न खोजेको, अब कुनै पनि यस्तो नराम्रो कुराहरू जानेर हुँदैन, अन्जानमा हुन्छ।
यस,
अब जे लेखेको छ त्यो कुरा हुन्छ साथीहरू।
म चाहिँ एकदम धेरै नै एक्साइटेड छु त्यहाँ गएर पौडी खेल्नको लागि साथीहरू। त्यहाँ पौडी खेल्न पाइएला कि नपाइएला बेबी?
गाउँघरमा बेबी कल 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 छल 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 खोला हुन्छ। अनि अब त्यो कुरा छोड्नु न, तपाईँ गएपछि थाहा पाउँछ के।
ल त अब म चाहिँ पौडी खेल्नको लागि एकदम धेरै एक्साइटेड छु। अब यहाँ चाहिँ मेरो बाइक वास गरिदिँदै हुनुहुन्छ।
अब बाटोको बिचमा बसेको साथीहरू यताबाट बाइक हिँड्छ उताबाट बाइक हिँड्छ, हैरान छ। तपाईँलाई अर्को कुरा थाहै छैन, मेन इम्पोर्टेन्ट कुरा।
के कुरा कि हिजो पनि त्यही भन्यौ र भनेनौ कि आज पनि भन न गाँठे।
आज हिँडेपछि भनौँला भनेर भनेको थिएँ साथीहरू, आज हिँड्ने क्यान्सल भइहाल्यो। तर म त्यो कुरा धेरै बेरसम्म लुकाउन सकिनँ कि। म फेरि कस्तो छु नि, कुनै कुरा मलाई यस्तो भन्न मन लाग्छ नि साथीहरू, धेरै बेरसम्म म फेरि त्यो कुरा लुकाउनै सक्दैन, मनमा राख्नै सक्दैन कि भन्ने हो क्या साथीहरू, त्यस्तो मानिन्छ। अब मलाई त खरखर भयो, निस्किसक्यो, यहाँनिर आइसक्यो बेबी, के गरौँ, यहाँनिर आइसक्यो।
भनौँ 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 के कुरा रहेछ?
नभन भनेर मलाई मोटिभेट गर्नु न।
नै नै भन्ने हो, के कुरा रहेछ र? हिजो पनि त्यही भनेर चुप्प लगाइदियो, के कुरा थाहा रहन्छ र मलाई?
खासमा त सुर्खेत बजारमा त्यो बजारको भ्यूहरू हेर्नुभन्दा पनि गाउँमा जानलाई एक्साइटेड छु म भनेर भनेको थिएँ नि मैले। त्यो गाउँमा चाहिँ के छ थाहा छ?
के छ?
तपाईँको बुढी जन्मेको घर छ त्यहाँ,
ए ओके।
म जन्मेको त्यहाँ, म हुर्केको त्यहाँ, मेरो ठाउँ, मेरो बाल्यकाल बितेको ठाउँ हो त्यो भनेको। जुन ठाउँ गाउँमा तपाईँलाई म लग्दैछु नि त्यहाँ। त्यही भएर म एकदम धेरै एक्साइटेड छु साथीहरू,
ए देखाउनलाई चिनाउनलाई।
मेरो बुढोलाई देखाउनको लागि, मेरो बुढोलाई देखाउनलाई पनि हो। र म पनि 11-12 वर्षमा हो गएको भनेको, त्यसपछिबाट गएको छैन, धेरै वर्ष भइसक्यो। त्यो भएर म पनि हेर्नलाई एक्साइटेड छु। प्लस मेरो बुढालाई हाम्रो त्यो म जन्मेको घर कस्तो भएरहेछ, मेरो त्यो गाउँ कस्तो भएरहेछ भनेर देखाउनको लागि एकदम धेरै एक्साइटेड छु।
ओ my God, अब जानुपर्ने हुन्छ भोलि त। अब हामी दुई बुढाबुढी मात्रै भए पनि जान्छौँ साथीहरू, किनकि अब हाम्रो साथीहरूको चाहिँ आज अलिकति छुट्टी भएर सबै कुराहरू मिलेर चाहिँ हामीले त्यो सेड्युल बाई अब सबैजना सँगै जाऊँ न त भन्ने कुरा मात्रै भएको हाम्रो, नत्र भने हामी दुई बुढाबुढीलाई चल्नको लागि कुनै ठुलो कुरा चाहिँदैन साथीहरू।
चल्दिने हो।
हामी दुई बुढाबुढी भयौँ भने पुरा संसार भुलिदिन्छौँ क्या हामी। हामी त्यस्तो मान्छे हो होइन, हामी जहाँ गयौँ त्यहीँ रमाइलो गरिदिने मान्छे हो। जानुपर्ने हुन्छ। फर्स्ट अफ अल त यस म चाहिँ एक्साइटेड छु।
तपाईँ एक्साइटेड भयो कि नै बेबी मेरो कुरा सुनेर भर्खरै?
अनि आफू एक्साइटेड थियो कि थिएनौ? म जन्मेको घर, म जन्मेको ठाउँ त यही हो।
यहाँ त म बसेको त मैले तपाईँसँग बाल्यकाल बिताएको त यहाँ, तर जन्मेको म त्यहाँ चाहिँ के भयो, कसरी भयो, कस्तो भयो भन्ने कुराहरू जान्नलाई एक्साइटेड छैन हो।
अनि एक्साइटेड छु, I am so excited साथीहरू, मेरो बुढीको बर्थ प्यालेस हेर्नको लागि।
ल साथीहरू, मदरल्यान्ड भन्छ र?
मदरल्यान्ड, मदरल्यान्ड, जन्मभूमि नै, जन्मभूमि कि मातृभूमि, जन्मभूमि भन्छन् कि।
मदरल्यान्ड भनेको त आमाको ल्यान्ड भयो नि। ए लौ त साथीहरू, अब कुरिया राखौँ। ऊ उहाँ पर चाहिँ ल यहाँ चाहिँ हाम्रो बाइक धोइदिँदै हुनुहुन्छ। हामी चाहिँ यति टाढा बसिरहेको छौँ अलिकति शीतलमा। अब चाहिँ एकछिन बस्नु पर्यो। अनि पानीपुरी खान पनि जाऊँ कि बेबी है?
जाम न, ह्याङओभर भइरहेको छ, खानु त पऱ्यो नि, किनकि हिजो हाम्रो सुताइ बिग्रियो के,
पुरै ह्याङ के भएन क्या साथीहरू, खत्तम छ के फेरि,
दिनभरि सुतेको साथीहरू, त्यही भएर अहिले साँझ साँझै हिँडिरहेको छौँ कि हामीहरू।
त्यही पनि ह्याङ भइरहेको कि बेबी टाउको।
किन ह्याङ नहोस् त नि, राति सुत्न नपाएर। अनि
हेलो युट्युब फ्यामिली हो सबै।
हाम्रो भिडियो हेर्छ हौ, सबै भिडियो हेर्छौ र साथीहरू? हामी यहाँ बाइक धुन बसेको थियौँ, बिचरा नानु चाहिँ उता गएर पनि फेरि रिटर्न आएर भेटेछन् हामीलाई। Thank you.
लौ त साथीहरू, पानीपुरी खान बसेको। मेरो बुढोलाई चाहिँ फेरि चिसो पानी चाहियो अरे, त्यही भएर चिसो पानी ल्याउन गएको छ। ऊ पर चिसो पानी। अनि मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ फुल। यो फुलको नाम चाहिँ जान्न मन लागेको कुरा। यसको कलर कति मिठो छ क्या साथीहरू, राम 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 राम। टुप्पामा हुने कि अलि तल भएको भइदिए पनि त हुन्थ्यो नि, टुप्पामा के फेरि यस्तो यो आयो पानी ल्याएर टक्क पारेर हेर्नुहोस्।
यहाँ त भिडियो बनिहाल्यो,
बनिहाल्यो।
वाउ, तपाईँ उताबाट आएपछि भिडियो बनाऊ है, भिडियो बनाऊ गरे,
बन्यो।
ए
उताबाट आएको देखाउ गरे, त्यही भएर देखाइदिएको साथीहरू।
बाइक कस्तो राम्रो धोइदिनु भयो।
यतैको पनि बनाउनु न, यही यो बैनरको फोटो क्या।
कताको
कति बनाउने त्यही जम्मै त्यही मात्रै बनाउने।
यहाँको यो हेर्नु साथीहरू, हाम्रो दीपक चाट फेमस, कोहलपुर 11 बाँके, पानीपुरी चटपटे खास्ता चाट चाट। ल साथीहरू, यहाँको चाहिँ यस्तो मिठो यस्तो टेस्टी हुन्छ, चट्टै मुखमा लाग्ने हुन्छ क्या साथीहरू।
ल मिठो मिठो
त्यही भएर चाहिँ हामी धेरै जस्तो यहाँ नै आउँछौँ।
बन्यो
अब भने कि भनेन हो
बन्यो, राम्रो एकदम।
एउटा पानीपुरी फ्रीमा दिनुहुन्न, भिडियो मात्रै बनाऊ भन्नुहुन्छ।
खिर खानु न के हो?
अँ नि फेरि आँखा यस्तो झुमाउँछ। यहाँ अङ्कल पनि फेरि यस्तो मजाको हुनुहुन्छ साथीहरू, कुरै छोडिदिनु कि बोली के एकदम धेरै कमेडी पाराको हुनुहुन्छ के, मस्तले बोल्नुहुन्छ हो कि अङ्कल? हेलो भन्नु यहाँ,
हो मेरो फोटो पनि बनाउनु।
अँ हेलो भन्नु, हेलो म चाहिँ यस्तो यस्तो भनेर भन्नुहुन्छ पसलको बारेमा।
हेलो हेलो,
कहाँनिर छ तपाईँको यो पसल, कहाँनिर हो भन्नु त यहाँ?
यो 10 बिघानिर पानीपुरी चाट चटपटे पानी सब पाउँछन् क्या, खस्ता चाट
हो सब पाउँछन् हो, राम्रो मिठो पनि हुन्छ।
झुट बोल्छन् क्या, झुट बोल्छन् सत्य।
एकदम मिठो।
मिठो हुँदैन है, मिठो हुँदैन,
झुट बोल्छन् गरे
मिठो
मिठो हुँदैन, मिठो हुँदैन है साथीहरू।
मिठो, चिनी हालेपछि मिठो हुन्छ।
हो
हो।
ओ बल्लै
बुझ्नुभयो? यहाँ दुइटा फेरि यस्तो कमेडी गरे गरे, मेरो बुढो पनि त्यस्तै बाङ्गो बोल्ने, उहाँ अङ्कल पनि त्यस्तै।
दुईजनाको फेरि बोल्छ एकदम धेरै मिल्छ फेरि साथीहरू। यहाँ जिस्काएको जिस्काइ हो कि नै? जिस्काएको हो नि अङ्कल?
हो जिस्काएको,
हो अङ्कल फेरि यस्तै हो, हाँसिराख्ने हो जति बेला पनि,
हामी झुट बोल्दैनौँ क्या?
झुट बोल्दैनौ। अनि हामीले झुट बोल्यौँ त,
थाहा भएछ के सबै
नै उहाँले झुट बोले, हामी झुट बोल्दैन।
उहाँले जम्मै झुट बोल्छन् नि,
एकदम झुट बोलेको बोल्दैन।
सच कुरा केही पनि बोल्दैनन्। यहाँले सब कुरा झुटो बोल्नुहुन्छ अरे साथीहरू, अङ्कल त्यही भन्नुहुन्छ। ल छिटो बनाउनु न अङ्कल, यहाँ भोक लागिसक्यो।
अब भिडियो हेर्नु कस्तो छ, एकदम छिटो बनाएर दिन्छ।
पानीपुरी पानीपुरी। अनि यहाँ चाहिँ रहेको छ चाट। ल छिटो छिटो हाल्नुहोस् अङ्कल, चटचट खानु पर्यो साथीहरू।
आज जस्तो
अलिकति ह्याङ उत्रिन्छ कि भनेर चाहिँ पानीपुरी खान बसिरहेको छौँ हामीहरू।
मिठो त छ,
मिठो एकदम राम्रो।
झुट त बोल्नु भएको छैन
नै हामी झुट कहिले पनि बोल्दैन।
हो। ल त साथीहरू खाम है त, मिठो त मिठै हुन्छ। ल बेबी, ल ल ल ल ल, छिटो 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 सरप्प लाएर आइ हाय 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 हाय, यो हो नि त।
धेरै पानी हाल्नु कि मलाई धुन्छ।
फुडी भलक मात्रै आइरहेछ त बेबी आज भोलि त, किन हो यस्तो?
कस्तो बुढी होला ए
फुडी फुडी हिजो खाएको आज पनि खाएको।
कान।
ल त गाइज अब चाहिँ चट्ट लाएर खाम है त।
लौ साथीहरू खाइयो, अब जाम बेबी। अब तपाईँले एउटा कुरा देख्नु भएको छ यहाँनिर, उता उता हेर्नु न,
के आमा चोक,
नाम आमा चोक पो रहेछ साथीहरू यो त।
आमा चोक।
उता पर हेर्नु है, आमा चोक।
ल त गाइज अहिले चाहिँ हामीहरूले त्यहाँ चटपटे सटपटे खाएर यहाँ अब भोलि चाहिँ हामी अब आफ्नो मान्छेकोमा जाँदैछौँ नि त। सो त्यही भएर अब यहाँ मेरो बेबीले के हेर्छु भनिरहेको छ। बेबी देखाउने कि नदेखाउने त?
हजुर यहाँ देखाउनु न
देखाउने? ल त साथीहरू यहाँ हेर्न सक्नुहुन्छ।
लुङ्गी भयो त,
यो हेर्दैछ साथीहरू, अब कसलाई हो, को केसको लागि हो भनेर चाहिँ के गरे आइयो?
खाना हाल्न नि लुङ्गी रहेछ होइन,
What is this?
Lungi.
ए
यो चाहिँ बाँध्नेवाला लुङ्गी, यो बाँध्नेवाला लुङ्गी रहेछ।
अँ
अनि यो चाहिँ अब नबान्ने लुङ्गी, अब बुढाबुढीलाई कस्तो सुहाउँछ भन्ने कुरा हो कि यस्तो लगाउनु कि लगाउनु।
नबान्नेवाला नै लिनुहुन्छ बुढाबुढीले त धेरै जसो। बेबी यो लुङ्गी चाहिँ कसको लागि त?
यो लुङ्गी चाहिँ अब म जाँदैछु नि त उहाँ गाउँमा, यो लुङ्गी चाहिँ मेरो घरमा आमा हुनुहुन्छ नि बुढो आमा, उहाँ आमाको आफ्नो माइली बहिनीको घर जाँदैछौँ हामी, निशानको बजेको घरमा।
ओके,
अनि उहाँको अब धेरै पछि भेट हुँदैछ नि त, त्यही भएर अब केही न केही लगेर जाऊँ, उहाँ आमाले फेरि लुङ्गी लगाउनुहुन्छ, त्यही भएर चाहिँ अब लुङ्गी लगाइदिएर जाऊँ भनेर।
ओके,
अब यो फेरि यस्तो छ,
नाइस, यो पनि बब्बाल छ। अब ल सो गाइज अहिले चाहिँ हामीहरू यहाँ घर आइसकेका छौँ होइन।
हेरौँ अब कुन लाग्छु।
मलाई चाहिँ यो टोपी हिजो हल्का सुहायो कि नसुहायो जस्तो भएर रहेछ। सो एकचोटि सर लाएर हेरौँ त गाइज, सुहायो कि सुहाएन?
कपाल पुरै बोकाएको जस्तो मान्ने पछाडि उठेर।
बोका बोका होइन र गणेश सर, म बोका होइन र
खै त के हो, खसियो तपाईँ
के बन्नुपर्ने हो र?
हुन पनि सक्छ। त्यो कपाल किन ठारेको होला पछाडिको भाग?
अब यो धेरै भयो कपाल बाक्लो छ नि त मेरो, जर्रो हुन्छ त्यही भएर हो गाइज। के यस्तै ल हाम्रो यो फेरि स्वाइक पारा हो नि त, फेरि माइलो पारा,
यो पारा, यो
यो पारा। ल त गाइज अब चाहिँ घरमा आयो होइन। अब घरमा आइसकेपछि चाहिँ यसो लाएर अलिकति मलसल छर्नु पर्नेछ, त्यो पनि छरिदिइहालौँ। आमा यहाँ आउनु त, यहाँ आउनु, खम खम यहाँ आउनु, छिटो छिटो आउनु न, छिटो छिटो आउनु भनेपछि छिटो आउनु के, दगुर्नु न बेसरी, छिटो आउँछ दगुर्नु, बेसरी दगुर्नु, यहाँ आउनु त छिटो, अलि ओह्राउनु, अझ दगुर्नु, अझै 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 अझै, हो भयो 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 भयो, यहाँनिर मात्रै हो चाहिएको। भोलि हामी तपाईँको कसको घरमा जान?
मेरो बहिनी घर।
तपाईँको आफ्नै बहिनी हो भन्ने के प्रमाण छ?
अब प्रमाण त अब खै लेखिया छैन, ऊ ठकुरी लेखिया छ। अब उहाँ अधिकारी लेखिया छ।
उता ठकुरी? ए तपाईँ अधिकारी?
अब पहिला त एउटै हो
के जात?
राणा।
राणा हो तपाईँहरू?
राणा मगर कि छेत्री, अलि पुरा कुरा बोल्नु न,
छेत्री छेत्री छेत्री
हो
यो बोलेको देखेर पनि म त पागल हुन्छु।
राणा छेत्री
हो हो र?
हो फेरि मगर जस्तै हुनुहुन्छ तपाईँ।
हो। कुन्नी आमाको त बिचकी कि
क्या भन्नुहुन्छ कि आमाले?
हेरे रे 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 अब भयो।
ल ल ल ल त गाइज भोलि चाहिँ हामी आमाको बहिनीको घरमा जाँदैछौँ होइन। अब धेरै दिनपछि भन्नाले पनि म त अहिलेसम्म गएको छैन। अब त्यही हो, फोन कन्ट्याक्टमा चाहिँ देखेको अनि बुवालाई चाहिँ देखेकै छु मैले आफै पर्सनली हिसाबले, अनि सँगै बसेर काम पनि गरेको छौँ निशान्तको घरमा होइन। सो आमालाई चाहिँ मैले देखेको छैन र अब
देख्नु भयो एकचोटि फुपू घरमा आउनुभएको थियो कि एकचोटि देख्नु भएको छ।
हो र, त्यति धेरै नोटिस भएन।
बिर्सिनु।
अब यहाँ चाहिँ तपाईँको बहिनीको लागि मेरो बुढीले केही कुराहरू चुज गरेको छ। बहिनीलाई मन पर्ला कि नपर्ला?
ओहो यसलाई बहिनी मन त पर्छ,
लुङ्गी त लगाउनुहुन्छ उहाँ आमाले जम्मै, मोटे डढाक हुनुहुन्छ फेरि।
लुङ्गी लाउँछ, तर त्यसलाई यस्तो चाहिन्छ त्यसलाई त
हो
नाइ यस्तो होइन नि त, त्यो यो नयाँ डिजाइनको लुङ्गी हो नि त, बान्ने राम्रो एक कुइन्टलसम्मलाई पनि हुन्छ भन्नुभएको छ के अरे।
नयाँ डिजाइनको बान्ने पछाडि
यो लुङ्गी भयो साथीहरू। त्यसपछि अनि यो टी सर्ट, लुङ्गीमा लगाउने टी सर्ट राम्रो छ कि नै?
त्यो माथि माथि हो। ल राम्रो छ।
हुन्छ नि यो त आमालाई।
ठकुर द्वार छोडिदिन्छ नि, यति राम्रो कपडा लगाएर चाहिँ
लौ किन छोड्ने हो र, छोड्छन् र झन् पछि लाग्छन् रिसले।
कुन
ल साथीहरू यति मन पर्यो नि, मन पर्ला त आमालाई।
मन पर्यो, राम्रो छ, राम्रो पर्छ।
यो फेरि ठुली फुपूको, फुपूले एक वर्ष भएर ल्याएको, एक वर्षसम्म भइसक्यो, मैले जान पनि पाएन, यो अझै पुरानो होला जस्तो छ, लैदेऊ तिमीले नै भन्नुभयो।
भाग
अनि त्यसपछि यही लैदिनलाई।
ओ त्यस्तो
को ठुलो फुपू भन्ने बेबी?
ठुली फुपू भन्ने निशान्तको मम्मी, अघि त हामीले भिडियो बनाएनौँ हाम्रो फुपू के साथीहरू, फुपू यो चाहिँ फुपूले किनिदिएको।
यस, ए भिडियो बनाएन। यस, अल टाइम फेभरेट फुपूले आफ्नो मम्मीको लागि किन्नु भएको।
ए भयो।
उहाँको मम्मीको घरमा जान लागेको हामी चाहिँ। के भयो आँखामा पिरो भयो?
अब उसले
पिरलाई
त जब हात मुख धो।
तपाईँले यस्तै भन्नुभयो नि, यस्तो त जहिले पनि लगाइराखिन्छ नि त, नयाँ डिजाइनको लगाउनु परेन।
यो
अनि
कस्तो लाग्यो त बहिनीको लागि कोसेली?
ठिक छ, ठिक छ, ठिक छ। ए अब त्यो चिङ्गाड खोला भरि सब वारीको पारी पारीको वारी हुन्छ, वारको पार वार नै मलाई चाहिन्छ छ, मेरो त तयार नै मलाई।
तपाईँलाई केही ल्याइएन के रे? हो छ नि। अब उतातिर फेरि मैले एउटा कुरा सोचिरहेको छु क्या आमा, अब उता गइसकेपछि अब पहाडतिर जाँदैछौँ होइन, पहाडतिरको अब चेलीबेटीहरू कति राम्रा हुन्छन् तपाईँलाई थाहै होला।
हो थाहा छ।
त्यही भएर चाहिँ मैले अब हाम्रो गणेश सरको लागि एउटा पाइयो भने लिएर आउँला कि भनेर सोचिरहेको छु।
खै त्यता छन् कि छैनन्, अब मगरनेर त हुनन्, खसीहरू छैनन्, नचलिन्छन्।
हो,
खै अब मगरनेर पाइन्छन् भने ल्याउने, खसी छैनन्।
पाइयो भने ल्याऊँ कि नल्याऊँ त मेरा लागि?
तपाईँलाई त छन्, तपाईँको लागि त लात्तेले भान्छु भने पनि छन्।
हट, अब जाम गणेश सर, जाम बारीतिर मलसल हालौँ।
लौ त साथीहरू फाइनली अब भोलि चाहिँ हामी पाउन जाँदैछौँ। हुन त पाउन फेरि त्यही कुरा, अब त्यही
फेरि भन्यो कि बेबी यार, बार बार नगर नि यो कुरा यार, वाक्क लगाइसक्यो कि मलाई यार। त्यहाँ जानु कहाँ छ कहाँ छ, त्यहाँ के भन्छ नि मान्छेले, छोरो पाउनु कहिले कहिले, भोटो सिलाउनु अहिले भने जस्तै त्यहाँ जान गइसकेपछि अब भन्ने यो कुरा ननिकाल है। अब लास्ट भिडियोको अन्त्यसम्म रिलेटेड होस् या नहोस्, अब चाहिँ ननिकाल यो कुरा।
कुरासँग रिलेटेड छ क्या। म त बोल्दैन, आफू मात्रै भन्ने भन्छ, मलाई चाहिँ भन्नै नदिने गर्नु।
मलाई रिस उठिसक्यो, अब अति भइसक्यो।
किन भनेपछि मेरो बुढोले भनेको बेबी भोलि त हामी पाउन जान लाग्यो, आज चाहिँ मासु टन्न खाएर जानुपर्छ है गरे। हेर नि यो मैले माइतमा लग्नु लगाएको, ज्वाइँ पहिलोचोटि माइतमा जान लगाएको, अनि त्यस त्यहाँ मासु खुवाउनु ला कता मिहिको बेइज्जती ज्वाइँ हो साथीहरू, ल भन्नुहोस् त, मलाई रिस उठ्यो कुरा।
नाइ मैले खाने मासु खुवाउनुहुन्न नि त उहाँहरूले।
राँगाको मासु, त्यो मासु खान पाइन्न। त्यो भएर साथीहरू हामीले चाहिँ राँगाको मासु लिएर आएको छौँ आज। अब खाइराख्ने बानी छ नि त, अनि त्यो ब्रोइलरको मात्र खाइराख्दाखेरि त्यो तल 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 हुन्छ के, त्यो भएर चाहिँ अब मेरो बुढाले त के मैला बानी परिसक्यो अब है, कुरै छोडिदिनु। त्यही भएर चाहिँ राँगाको मासु बन्दैछ यताको भान्सामा, कुखुराको कलेजो बन्दैछ यताको भान्सामा, यता र यता गरिरहेको छु, यताको कुखुरा कलेजो आमालाई, यताको राँगाको मासु हामीलाई।
पहिला सुरु अब राँगाको हेरौँ त। ल यहाँ भान्सामा बन्दैछ राँगाको मासु सरर लाएर साथीहरू।
यहाँ कुल्ला हो नि, यहाँ कुल्ला फेरि अब उता जाऊँ है त।
ल let's go. दौड्यो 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 दौड्यो, अझै अझै फास्ट। यस्तो छ क्या साथीहरू, गाह्रो छ यतातिर फेरि। ल यतातिर फेरि आमालाई, हजुर आमालाई
ठिक्क यो भाँडो पनि आमाकै लागि बने जस्तो छ हेर्नु।
डेन्जर डेन्जर बनाइरह है। ल त मेरो बुढीको रनिङ चलिरहेको छ। ल त साथीहरू अहिले चाहिँ गणेश सर र म चाहिँ टक्क लाएर मल छर्नको लागि जाँदैछौँ। छर्न भन्दा पनि अब अलिअलि हाले जस्तो गर्नको लागि जाँदैछौँ।
मल पनि त्यत्रो एक नम्बर ल्याएर नि बाफ्रे, कहिले भ्याइने, कहाँ हाल्ने मल हो त्यो?
अनि गणेश सर से हेलो।
हजुर हेलो।
अनि हिजो चाहिँ दरै भयो नि त पार्टी होइन? हिजो कि कहिले रे बेबी?
हिजो हिजो
हिजै हो। अँ हिजै हो। यस्तो छ दिमाग।
हुन्छ है फेरि। अब फेरि उताबाट आएपछि हुन्छ साथीहरू पार्टी। ल त्यही भएर उताबाट आउँदासम्म त अझै
के गणेश सरलाई पनि लगेर जाने हो र?
केमा लैजाने र गर्छ।
के थाहा केटी पाइहाल्छ कि गणेश सर?
भइगयो।
हो विचार गरिहाल्नु है, खोलामा पौडी सौडी हानिदिउँला।
भइगयो।
जाउँ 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 हिँड्नु, हत्तेरी बसेर काम छैन।
नजानु जानु के।
ल लगेर गइहालौँ।
यहाँ चाहिएन गणेशसँग, त्यसै आउ कुरा गर्छ यो गणेशसँग र आमासँग।
हो आमा चाहिन्छ भन्नुभयो उहाँ, एकदम उतानिर बसेर।
अनि
के काम तपाईँलाई यहाँ सम्झी सम्झिएर बस्ने, पकाउने खाने हुन्न भन्नुहुन्छ।
नै हुन्न।
ल ल ल त
अनि यो गर्नु कस्तो भनेपछि बुटाको ट्याक्क वरिपरि वरिपरि, जरामा होइन फेरि बुटाको वरिपरि स्याट्ट अलिअलि यति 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 यति।
ल वरिपरि होइन, अलि बुटाको साइडमा हालिदिन्छौँ।
जरा मर्छ बेबी, बुटा मर्छ।
बुटाको साइड भन्नाले बुटाको अलिकति टाढा के।
यसरी गोलो बनाएर अलिअलि अलिअलि हाल्नु के।
ऊ त्यहाँ भिडियो बनाउनु लागेको देख्यो, अब आयो गोले, आयो गोले, गोले यहाँ आऊ। नाम के हो गोदु? सम्यक के? सम्यक आले मगर होइन, के हो भनौँ म? गोल्सो हो, गोदु अनि मोदु हो। सो साथीहरू, हामीले अस्ति गोडेको मकै चाहिँ अहिले यस्तो भइसकेको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो मकैदेखि यतातिर चाहिँ हामीले गोडेनौँ because यहाँ चाहिँ त्यति धेरै कुराहरू छैन। यहाँ तरकारीहरू छ, यिनीहरूलाई पनि गोड्नु पर्ने त हो, तर अलिकति व्यस्तताको कारणले गर्दाखेरि चाहिँ गोड्न पाएको छैनौँ। सो त्यहाँ चाहिँ गणेश सरले मल हाल्दै हुनुहुन्छ, हजुरहरूले त्यहाँ हेर्नुहोस्। अब म पनि यताबाट मल हाल्दै हाल्दै जान्छु। यति भए पनि स्याहार सुसार त गर्नु पर्यो होइन, अलिकति राम्रो त गराउनु पर्यो साथीहरू। त्यही भएर चाहिँ अब मकैमा मलसल हाल्दैछौँ। पानी सानी त चारिसकेको छौँ हामीले साथीहरू। पानी चारेर पनि गिलिक्कै भएको छ होला माटो, एकदमै गिलिक्कै। ल हेर है, ठिक छ।
ल हेर
के भन्नुभयो गणेश सर? त्यही भएर त यहाँ तपाईँको दिललाई चित्त नबुझेर यहाँ आफै आएर काम गरिरहेको छ त मजाले। यहाँ गणेश सर,
यसरी कसरी हालेका साथीहरू, यसरी दुईजनाले। अब यसरी जरामा हालेपछि पुरै मर्छ गरे, अनि अलिकति टाढा हो यसरी हालिदिनु पर्यो, यहाँबाट जान्छ त्यसरी। मऱ्यो भने बल्ल थाहा हुन्छ कि दुईटालाई।
गणेश सर अलिकति झुक्नुपर्छ अरे।
अलिकति जरादेखि टाढा हाल्ने गर्छ, अस्ति कसरी हाल्थ्यौँ त्यसरी हाल।
खै त झुक्नु न त गणेश सर पनि हल्का झुक्नुपर्छ अरे गणेश सर। मैले कसरी हालेको छु खैले यी यसरी हालेको मैले
अनि खै त्यहाँ देखेको त, खै कहाँ हाल्नुभयो तपाईँले मल?
हालेको छु त अलिअलि, त्यहाँ गर्न लाग्यो भने भेटिन्छ क्या लोसामा त। त्यो मैले हालेको यसरी हो कि, यसरी तान्ने हातमा होइन।
हो यस्तै गरिरहेको थिएँ साथीहरू म आउने बेला। मसँग मोबाइल थिएन र मात्रै हो, नत्र म रेकर्ड गरिदिन्थेँ। यस्तै गरेर हिँडिरहेको थियो कि। ल हेर्नु, देख्नुभयो, यसरी पनि मल छर्छ नि त कसैले। लाउनु यो राख्नु, मोबाइल उता लाउनु, म छर्छु। बेबे यस्तै गर्छ कि यो मान्छेले, देख्नु पनि साथीहरू, बारीको काम गर्नु भन्यो नि यो मान्छे यस्तै हो, यस्तै गर्छ, मर्छ कि बेबी मल त्यो बुटामा त्यस्तो नहाल्नु न भनेको के गर्छ। एकैचोटि एकैचोटि ला मारिदिन्छु म।
आया मकै भाँच्यो यहाँ, मकै भाँच्यो।
बानी बेहोरा अगतिलो बाँच्यो कि
कसले भाँच्यो? यहाँ आफूले भाँच्यो कि
कसले दुगुर्ने को त्यो मल के हालेको त्यसरी? ल हेर न,
कम्बु स्टाइल हो।
यस्तो काम चोर्छ साथीहरू बारीको काम गर्नु भने चाहिँ। खै यसले कसरी हाल्यो अब यहाँ, खै कसरी हाल्छ तैँले? खै मलाई देखेको छैन त, कहाँ हाल्यौ के हाल्यौ?
यति हाल्छु त, योभन्दा कति हाल्ने हो?
यसरी हाल्नु न गणेश सर,
यति हाल्ने भने त माया दिले।
गणेश सर यसरी हाल्नु न यसरी।
त्यो हावा कुरो न ऊ ल हेर नि फेरि
ल आफै हाल।
ढिसु। उता पनि यति छिटो साथीहरू उहाँबाट यहाँ आइसक्यो यिनीहरू।
अनि एक कुण्ड बुढा हाल्छ अब।
म त अझ वहाँ पुगिसकेको थिएँ।
त्यसै त्यहाँ मल हालेकै छैन फेरि लाउनु।
ल
ए मेरो यहाँसम्म हाल्छु।
ल त अब दुई भाइले यहाँ गर्दैछन् त, हाम्रो त विश्वासै नलाग्ने होइन गणेश सर? हालेको हो क्या बेबी? अरे यार हाले खाके यार, कस्तो नपत्याएको। ल हेर्नु साथी, यस्तो घोप्टी गरेर हाल्नुपर्छ अरे। कसले सम्झाइदियोस् कि हामीले त्यहाँ गरिसकेका छौँ भनेर। आजभोलि प्रुफ नभएसम्म गाह्रो पर्छ नि कहीँ पनि।
त्यही भएर त अस्ति प्रुफका साथमा बोलेको थिएँ त मैले निलो डाम देखाएर।
ए सो ओके गाइस, अब त्यो कुरा त ननिकालौँ होइन, अब जाने त अब हामी नै हो होइन। सो त्यही भएर अब यहाँ त ख्याल राख्नको लागि हामीले हाम्रो गणेश सरलाई जिम्मा दिएको छौँ एज अ नर्स होइन साथीहरू। नयाँ नर्स अब अप्लाई हुनुभएको छ। यहाँ चाहिँ खासमा मेरो बुढी थियो सिनियर, अनि त्यहाँदेखि त्यसपछि म थिएँ नर्स होइन, स्टाफ नर्सहरू पढेको हामीले चाहिँ होइन। सो त्यही भएर चाहिँ अब गणेश सरले पनि स्टाफ नर्स पढिसक्नु भएको छ। सो त्यही भएर चाहिँ अब दुईजना पेसेन्टको ख्याल राख्नको लागि चाहिँ हामीले एकजना पर्सनल नर्सलाई चाहिँ अटेन्ड गरेको छौँ। सो यहाँ चाहिँ हाम्रो गणेश सर हुनुहुन्छ। गणेश सर आउनु त, उठ्नु त। ल हाम्रो नर्स, यो पुसाइको दबाई त्यहाँ हेर्नु होला, पढ्न त जान्नुहुन्छ, खानापछि खाली पेट यस्तो उस्तो है। अनि यो छ आमाको दबाई, यसमा पनि लेखा छ। यसमा बढी भाग राति खुवाउने दबाई छ पुसाइँको, अनि दिउँसो बिहान खाने दबाई दुईटा मात्रै छ।
आमाको नि त्यही हो, खाली पेट गरेर खाना पछिको।
जिम्मा दिइयो साथीहरू। अब let's see अब गणेश सरले कसरी खुवाउनुहुन्छ, के गरेर खुवाउनुहुन्छ, ख्याल कतिको राख्नुहुन्छ। यो पनि आमाकै हो, यो छुट्टै पोका हो फेरि।
यहाँ छुट्टै
ओहो, उठ्नु मरिच मान्छे उठ्नु, यहाँ दर्ता गर्नु परेन नाम। नम्बर 1 मोती सर अधिकारी,
यसर भने खै
यसो।
नम्बर 2 हर्कराज घटीमागर।
टाढा भयो क्या धेरै, उहाँ आउनुहुन्न
अलि बिजी हुनुहुन्छ, टिभी हेर्दै हुनुहुन्छ। ओहो हो साथीहरू, हिजोको त्यो अनिदोले त आज त ह्याङ ओभर भन्दा पनि लास्टै ह्याङ ओभर बनाएको छ हामीलाई चाहिँ होइन। सो अब चाहिँ अलिकति यहाँ खानासाना मिठो बनाइसकेको छ मेरो बुढीले। अब खाइहालौँ है त बेबी, लास्टै ह्याङ ओभर भयो गाँठे आज त।
हुन, पुरै निन्द्रा झपक झपक लागिरह, अब काम पनि सक्नु पर्यो।
त्यही भने ल भयो त, फाइनल लुक्स हो त यो। ल त खाइहालौँ मासु। ल त गाइज, आजको भिडियोलाई चाहिँ हामी यहीँ एन्ड गर्न जाँदैछौँ। I know video चाहिँ त्यति धेरै इन्ट्रेस्टिङ र त्यति धेरै राम्रो हुन पाएन। I know साथीहरू, भिडियो चाहिँ हल्का छोटो मिठो भयो होला होइन। सो गाइज, अब आगामी दिनहरूमा अझ पनि बवाल बवाल भिडियोहरू लिएर आउनेछौँ। र साथीहरू, आजको भिडियोलाई चाहिँ जे जस्तो भए पनि आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ र हाम्रो यो भिडियोलाई अरू भिडियोहरू जसरी नै माया गरिदिनु हुनेछ भन्ने चाहिँ आश गरेको छु। र साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा भिडियोलाई like, comment, share and subscribe गर्नुहोला। र साथीहरू, भोलि चाहिँ पक्का है नढाँटिकन।